चालक सङ्गठन अनि बिजनबारी क्षेत्रका जति पनि सङ्घ संस्थाहरू अनि जीटीए माझ जुन यो बिजनबारी सडक माझ वार्ता गरियो, यसको फलाफल कस्तो रहेको छ सर?
मैले पहिला त बिजनबारी भेगका जो हाम्रो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, रेलिङ कैजली, बिजनबारी र हाम्रो रिम्बिकतिर यो बाटोले जो जोलाई बाटोको यो मुभमेन्टले जो जोलाई पनि तकलिफ पुग्यो यसमा म क्षमा प्रार्थी छु। अनि मैले हाम्रो चालक दाजुभाइ, व्यापारी दाजुभाइहरूलाई मैले पहिलाबाटै क्षमा प्रार्थी छु भनेर भनिसकेको छु, किनभने अब यो उहाँहरू आन्दोलन थियो, म त्यो जग्गामा आइपुग्नु पर्ने थियो, तर मेरो अहिले व्यस्तता कारणले गर्दाखेरि त्यहाँ म पुग्नु सकेको थिइनँ। मैले हाम्रो विनय तामाङज्यू हिजो मात्रै उहाँको अपरेसन सकेर दार्जिलिङ आउनु भएको हो र पनि यो एकदम इम्पोर्टेन्ट इस्यु छ भनेर उहाँ आज हामी माझ हुनुहुन्छ। र यो चिज सतीश पोखरेल हाम्रो श्रीमान भाइहरूले यो चिजलाई हेर्दै थियो, भिडियो डिएमहरूले पनि हेर्दै थियो, तर यो धेरै चिज अगाडि बढिसक्यो भनेर हामी उहाँमा जाँदा मिटिङ भयो। अनि हाम्रो मिटिङ एकदम राम्रै भयो। अब आफ्नै दाजुभाइ हो, आफ्नै जग्गाको हामी बस्ने सबै गोर्खा दाजुभाइहरू, उहाँहरूको परेको खण्डमा हामी भाकामा आउँछ। अहिले म जुन व्यवस्थामा चेयरम्यान छु र उहाँहरूलाई मैले अब यो हामीले मन्त्रीसम्म पनि कुरा राखिसक्यौँ, यो टेन्डर भएको धेरै भइसक्यो, वर्क अर्डर पाउनुपर्छ भनेर र हामी एउटा रिक्वेस्ट गर्ने जग्गामा छौँ र रिक्वेस्ट गरिरहेको छौँ। र रिक्वेस्ट गर्दा गर्दा पनि धेरै ढिलाइ भयो, किनभने पिडब्ल्युडीलाई हस्तान्तरण गरेर यो टेन्डर भएको हाम्रो विनय तामाङज्यूको लिडरसिपले गर्दा यो भएको हो र त्यो पब्लिकको डिमान्ड पनि त्यो पिडब्ल्युडीमा हो। तर अब यो वर्क अर्डर पाउनुमा चाहिँ, एक्सेप्टेन्स पाउनुमा चाहिँ धेरै ढिलाइ भइरहेको छ, त्यो एक्सेप्ट गर्नुपर्छ। हामीले मन्त्रीलाई भन्ने ठाउँमा गर्ने ठाउँमा सबै भनिसक्यौँ र पनि अहिले जुन बाटोको अवस्था छ त्यो अवस्था हेर्दाखेरि अहिले हामीले त्यो वर्क अर्डरको लागि प्रेसर गर्छौँ गर्छौँ, तर मैले प्रिन्सिपल सेक्रेटरी हामीलाई सल्लाह गरेर अहिले घरी हामी यसको लागि इमिडिएट मेन्टेनेन्सलाई 5 करोड रुपियाँ हाम्रो जुन जिटिएमा हामी सक्षम छौँ, हामी जति दिनु सक्छौँ, त्यो मैले एउटा उहाँहरूलाई यो आज मिटिङमा उहाँहरूलाई मैले एउटा प्रस्ताव राखिदिएँ। उहाँहरूले पनि यो पैसा रिटर्न एग्रिमेन्ट चाहिन्छ भनेर मैले जीटीए सेक्रेटरीको थ्रुबाट तपाईँहरूले लानुहोस्, आज त अफिस बन्द छ र भोलि तपाईँहरू रिटर्न वा जुन माग्नुहुन्छ रिटर्न डिटेल्स पनि हामी दिन सक्छौँ भनेर भनेको छु। अनि उहाँलाई मैले रिक्वेस्ट गरेको छु, तपाईँहरू गएर हाम्रो इन्जिनियरिङ डिपार्टमेन्टसँग बसेर कुन कुन ठाउँमा गर्दा चाहिँ अहिले हामीलाई सजिलो छ, मान्छेलाई दुःख हुँदैन, त्यो त्यो ठाउँमा गएर नापेर त्यो ठाउँमा काम सुरु गरिदिनुहोस् भनेर भनेको छु। र म उहाँहरूलाई अझै यहाँबाट अपिल पनि गर्छु, रिक्वेस्ट पनि गर्छु, यो सबै हामी मिलेर अगाडि बढ्नुपर्छ। हो, हाम्रोबाट कहीँ न कहीँ भुलचुक हुन्छ, भयो होला, तर यो हामीले हाम्रो प्रयास गरेको हो, पिडब्ल्युडीलाई दिएकै हो, ह्यान्डओभर गरिदिएको हो, टेन्डर भएकै हो, यो झुकाएको होइन। तर अब ढिलो त हाम्रो अब माथि पिडब्ल्यू डिपार्टमेन्टबाटै भएको हो र उहाँहरूलाई पनि हामीले बुझाउने प्रयासमा छौँ। अहिले घरी चाहिँ उहाँहरूलाई हामीले भनेको छौँ, हाम्रो त्यो बाटोको लागि हामीले जिटिएबाट अलटमेन्ट गरिदिएको छौँ र त्यो वर्क अर्डरको लागि हामी कलकत्ता गएर उहाँहरूलाई बुझाउँछौँ। तर वर्क अर्डर पाइसकेपछि फेरि त्यो जो बाटो पिडब्ल्युडीले ह्यान्डओभर गर्छ, त्यति बेला हामी फेरि दुईवटा डिपार्टमेन्ट बसेर त्यो पैसा कति एलिमेन्ट लागेको छ त्यसलाई फेरि हामीलाई दुईवटा डिपार्टमेन्टबाट यसलाई अफिसियली केही फेरि हाम्रो यो टेक्निकली चिजहरू मिटअप गरेर हामी फेरि पिडब्ल्युडीमा काम सुरु गराउँछौँ।
अच्छा सर, यो जिटिएबाट जुन 5 करोड एलटमेन्ट हुने कुरा छ, यो एमाउन्टबाट कहिलेदेखि चाहिँ बिजनबारीको बाटो बनिने?
र मैले उहाँहरूलाई भनेको छु, यो एकदमै इमर्जेन्सी हो, यो इमिडिएटली यो हप्तादेखि नै हामी काम सुरु गरेर गर्छौँ।
हजुर।
अनसन बसेर उहाँहरू अनसन बसिराख्नु भएको छ, त्यो विषयमा के भन्नु?
हेर्नुहोस्, अब यो अहिलेको पहाडको परिस्थितिहरूले उहाँहरूले पनि अब बस्नै पऱ्यो, बाध्यताले उहाँहरूलाई बस्नु परायो। उहाँहरूको लागि पनि म समर्थनै जनाउँछु, किनभने उहाँहरूले आफ्नो खुसीले कोही पनि अनसन बस्दैन, उहाँहरूले भोग्यो, उहाँहरूले दुःख पायो र उहाँहरूले बोलेको सुनवाई कहीँ भएन भनेर उहाँहरू त्यो चिजमा जानुभयो। र उहाँहरूलाई पनि रिक्वेस्ट गर्छु, हाम्रो कोसिस जारी छ, तपाईँहरूले आफ्नो आफ्नै जिउ नबिगार्नुहोस्, हामी तपाईँहरूको साथमा छौँ। तपाईँहरू जुन आफ्नो जग्गाको लागि तपाईँहरू एउटा सेक्रिफाइसको भावनाले अनसन बसिरहनु भएको छ, तपाईँहरूको भावनाको म कदर गर्छु। तर पनि म यो जग्गाबाट बसेर रिक्वेस्ट गर्छु कि तपाईँहरूले यो हङ्गर स्ट्राइक विथड्र गरिदिनुहोस् अनि सबै मिलेर हामी यो पहाडलाई राम्रो बढाउँ। हाम्रो प्रयास छ, तपाईँहरू पनि प्रयास छ, तपाईँहरूले पनि जुन गर्नुभएको तपाईँहरू जग्गाको लागि गर्नुभएको, हामी पनि जुन प्रकारले लडिरहेको छौँ हाम्रै जग्गालाई राम्रो बनाउनु भनेर लडिरहेको छौँ। तर पहाडको अवस्था एकदमै एउटा डामाडोल अवस्था पुगेको छ, एउटा सबै मिलेर राम्रो बनाउँ।
र सबैलाई नमस्कार। म truck driver association, Darjeeling truck driver एसोसिएसनको महासचिवको हैसियतले तपाईँहरूलाई के भन्न चाहन्छु भने यस च्यानलको माध्यमद्वारा विगत 29 डिसेम्बरदेखि दार्जिलिङ ट्रक ड्राइभर एसोसिएसनको बिजनबारी युनिटबाट सुरु भएर यो जुन चाहिँ घुमबन्ज्याङदेखि बिजनबारी जाने बाटोको जीर्ण अवस्थालाई लिएर जुन चाहिँ एउटा आन्दोलन सुरु गरेको थियो भाइहरूले, मेरो ब्रान्च कमिटीको भाइहरूले, र यो एउटा बृहत रूपमा यो जनआन्दोलन भएर गयो त्यो भेगको, त्यो क्षेत्रको मानिसहरूको निम्ति। र बाटोको जुन चाहिँ अवस्था छ त्यो एकदमै शोचनीय अवस्था छ। तपाईँहरू जति पनि जनमानसहरू त्यता त्यो बाटोबाट हिँड्नुहुन्छ तपाईँहरूलाई सबैलाई विदित भएकै कुरो हो है। र आज त्यस विषय लिएर बेसी कुरो त म बोल्नु चाहदिनँ, अघि हाम्रो देवाशीषजीले जुन चाहिँ कुरो भन्नुभयो है। र हामीलाई एउटा यहाँनिर चिठी आएको थियो र चिठी मार्फत आज माघे सङ्क्रान्तिको छुट्टी हुँदाहुँदै पनि हामीलाई एउटा बोलाउनु भएको थियो यो सेन्टरलिङ होटलमा। र यो होटलको एउटा प्राङ्गणमा हामीले बसेर जुन चाहिँ उहाँहरूको निम्तोलाई स्वीकारेर आयौँ, किनभने अन्तमा गएर आन्दोलनको छिनोफानो हुने टेबलै हो। जुनै पनि आन्दोलनको जुनै पनि कुरोको निचोड एउटा टेबलमै निक्लिन्छ, वार्ताद्वारै निक्लिन्छ भनेर हामी यहाँनिर त्यो निम्तोलाई स्वीकार गरेर आयौँ। र त्यसको प्रतिफल चाहिँ कस्तो भयो भन्दाखेरि उहाँहरूले जुन चाहिँ किसिमले एसुरेन्स दिनुभयो हामीलाई, अघि हाम्रो देवाशीषजीले बताउनु भयो। र भोलिको दिनमा हामीलाई चाहिँ उहाँले आज जीटीएको चेयरम्यानको हिसाबले हैसियतले उहाँको प्याडमा लेखेर दिनु पनि एउटा सक्नुहुन्थ्यो, तर हामीले त्यो नलिएर गभर्मेन्टबाट एउटा अथेन्टिक प्रुफ हामीलाई पाउनुपर्छ भन्ने हाम्रो डिमान्डमा चाहिँ भोलि हामी जीटीए अफिसमा गएर, प्रिन्सिपल सेक्रेटरीको अफिसमा गएर हामीलाई इन रिटर्न दिनुहुनेछ। र यसमा चाहिँ दुईवटा माग थियो कि यो चाहिँ बिजनबारी घुमबन्ज्याङदेखि बिजनबारीसम्मको रोडलाई चाहिँ पिडब्ल्युडीमा हस्तान्तरण गरेको, ह्यान्डओभर गरेको हामीलाई चाहन्छु भन्ने थियो, रिम्बिकसम्म थियो। तर अहिले कुरा बुझ्दाखेरि चाहिँ बिजनबारीको बिडिओको कार्यालयसम्म चाहिँ हस्तान्तरण गरेको रहेछ, विगतमा 2018मै गरेको रहेछ यो है। र भोलि त्यो क्लजमा हाल्नेवाला छन् उहाँहरूले। र त्यो सँगसँगै जुन चाहिँ 5 करोड चाहिँ अहिले एउटा टेम्परेरी रिपेयरको लागि दिनुहुँदैछ उहाँहरूले। र यो गर्दा गर्दै बिचमा पिडब्ल्युडीबाट ठुलो 18 करोड 1 लाख कतिको एउटा टेन्डर रहेछ त्यहाँनिर, एस्टिमेट रहेछ है। त्यो चाहिँ मोटामोटी पास भइहाल्यो भने चाहिँ त्योलाई चाहिँ रिभर्स गरेर त्यो चाहिँ अन्य बिजनबारीको कुनै डेभलपमेन्टमा हाल्छु भनेर उहाँहरूले भन्नुभएको छ। त्यो पनि भोलि हामी क्लजमा हाल्नु लाउँछौँ र यो ह्यान्डओभर भएको पनि त्यो क्लजमा हाल्न लाउँछौँ हामी। र त्यो भएपछि मात्रै अब जुन चाहिँ आमरण अनसनमा हङ्गर स्ट्राइकमा हाम्रो साथीभाइहरू भाइहरू बसिरहेका छन् अहिले 5-6 जना, उहाँहरूको हङ्गर स्ट्राइक र गाडीहरूको आवत जावत दोकान बन्द यथावत नै रहनेछ। र भोलि हामीमा एउटा ठोस प्रमाण आइसकेपछि मात्र हामी खोल्ने नखोल्ने भोलि हामी एउटा निर्णय लिनेछौँ। र सम्बन्धित अधिकारीहरूले र जीटीए प्रशासन है पिडब्ल्युडीले सम्पूर्णलाई चाहिँ म एउटा के भन्न चाहन्छु भन्दाखेरि अब यो आन्दोलन चाहिँ यतिमै स्थगित भयो भन्ने नसोच्नुहोस् है। यसमा आजको चाहिँ फलदायक एउटा राम्रै भयो, पोजिटिभली हामीले बसेर एउटा कुराकानी भयो भन्ने हामी महसुस गर्छौँ। र भोलिको दिनमा हामीलाई त्यो एउटा प्रुफ पाएर पनि हामी चाहिँ ढुक्कै बस्ने छैनौँ। र जति पनि कमिटी छ उहाँहरूको कमिटीको निगरानीमा बाटोको रेखदेखमा हामी बस्नेछौँ। र बाटो कस्तो किसिमले बनाउनुपर्छ त्यो जनताको पक्षमा हुनु पर्यो। अलिअलि टाटो मारेर त्यो पैसा इनामिना गर्ने कुरा आउँदैन, किनभने त्यसको लागि सम्पूर्ण जनता नै लागि परेको छ। यो हाम्रो एकता यथावत रहनेछ। विगतमा पनि हामीले नेसनल हाइवेको लागि 6 वर्ष बन्द भएको नेसनल हाइवेलाई यस्तै किसिमले गर्दाखेरि एकदम बृहत आन्दोलन भएर दिल्लीबाट मिनिस्टरसम्म बोलाएर हामीले खोल्नुपर्ने एउटा बाध्यता आएको थियो। र त्यसमा हामीलाई दुनियाँभरको कोर्ट कचहरी भएर भर्खर भर्खर मात्रै केस सकेको छौँ। र आउने दिनमा चाहिँ म एउटा तपाईँहरूलाई यही नै भन्न चाहन्छु विशेष यस च्यानलको माध्यमबाट, भोलिको दिनमा बिजनबारीको बाटोलाई लिएर जुन चाहिँ हामीलाई भोलि एउटा आश्वासन स्वरूप हामीलाई एउटा पेपर हातमा आउँदैछ, यो कुरोलाई हल्का लिँदाखेरि चाहिँ विगतमा हामीले नेसनल हाइवे 55लाई लिएर जुन चाहिँ आन्दोलित भएको थियो हामी त्यस किसिमको बाध्यता चाहिँ नआओस्, आउँदैन भन्ने म महसुस गरेको छु। र यसलाई यदि हेलचेक्राइ पूर्ण यसलाई हामीले यतिमा नै जितिहाल्यौँ, आन्दोलन त हामीले समाप्त गऱ्यौँ भन्ने सोच छ भने त्यो किसिमको गल्ती चाहिँ भुल चाहिँ सोच्नु भएन। भोलिको दिनमा यो विषयमा हल्का फुल्का लिएर अलिअलि टालो मात्रै टालो ठुलो गरेर बाटोलाई छोडिदियो भन्दादेखि भोलिको दिनमा चाहिँ आन्दोलनले चाहिँ अर्कै रूप लिने बाध्य चाहिँ नगराइदिनुहोस् हामीलाई। म दुई हात जोडेर त्यो बिन्ती गर्दछु, किनभने यो बाटो भन्ने चाहिँ हामी ट्रकलाई चाहिँ रात बिरातमा हिँड्छौँ हामी है। त्यो बाटोमा हिँड्दाखेरि राति एक त निन्द्राको भोकको निन्द्राको तिर्खाको हामीलाई जुन चाहिँ किसिमको एउटा प्रेसर भइरहेको हुन्छ, कहिले पुगेर सुत्नु, कहिले नो एन्ट्रीमा छुट्टिनु, कहिले लोड गर्नु, कहिले माल भिज्दैछ अनलोड गर्नु भन्ने किसिमको प्रेसर सँगसँगै त्यस्तो बाटोमा हिँड्नुपर्दा कुनै अप्रिय घटना घट्छ। सबभन्दा बेसी बाधित चाहिँ सबभन्दा बेसी चेप्टेको हेपिएको चाहिँ हामी ट्रक ड्राइभरहरू हुन्छौँ। र सबै नै भुक्तभोगी त छन्, तर सानो गाडीहरूलाई चाहिँ विशेष पेसेन्जर गाडीहरूलाई चाहिँ टाइममा हुन्छ, तपाईँहरूले हेल्प पाउनुहुन्छ।
गाडीमा पेसेन्जर हुन्छ, दुईजनाले मद्दत गर्छ, हाम्रो चाहिँ एक्लै एक्लै हुन्छ प्रायः। र भुक्तभोगी चाहिँ सबसे बेसी चाहिँ हामी रात बिरातको हिँड्ने चाहिँ ट्रक ड्राइभरहरू हुन्छन्। र भोलिको दिनमा त्यस्तो किसिमको बाध्यता नआओस्, हामी पनि अशान्ति चाहँदैनौँ। त्यो भेगको क्षेत्रको सबै दार्जिलिङवासीहरूले सबैलाई एकदमै राम्रोसितले शान्तिसँगले बसेको, सबैको उन्नति भएको, सबैको घर उज्यालो भएको हामी हेर्न चाहन्छौँ भन्दै भोलि हेरौँ भोलिको दिनले कस्तो किसिमको मोड ल्याउँछ। भोलि एउटा राम्रो हामीले प्रतिफल पाउँछौँ भन्ने आशावादीको साथमा तपाईँहरूबाट बिदा चाहन्छु।
आज यो स्यान्ड्रोनी होटलभित्र हाम्रो एउटा सभा यहाँ भयो र उहाँहरूको चिठी अनुसार जिटिए चेयरम्यान अनित थापा, गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ, उपाध्यक्ष श्री सतीश पोखरेलज्यू अनि बिजनबारी फुल समष्टिका संयोजक दाजु श्रीमान दाजु उहाँहरू उपस्थित हुनुभएको थियो।
अहिले म गर्छु ल।
र यो सडक सम्बन्धीमा जुन हामीले पक्ष लिएर आएको थियौँ, सबै कुरा हामीले यहाँ राखेपछि उहाँहरूले यो स्पष्ट गर्नुभयो कि वर्तमान घडीलाई हेरेर, वर्तमान बाटोको अवस्थालाई ध्यानमा राखेर, मध्यनजर राखेर जीटीए पक्षबाट चाहिँ तत्कालै 5 करोड चाहिँ उहाँले स्याङ्सन गर्ने एउटा हामीलाई पूर्ण यहाँबाट उहाँले एउटा एसुरेन्स दिनुभयो। र यसको साथसाथै यो रोड जीटीए पक्षबाट पनि पिडब्ल्युडीलाई पूर्ण हस्तान्तरण गरिने यहाँका डिएम र जीटीए को पक्षबाट उहाँहरूले एउटा स्पष्ट चिठी भोलि हामीलाई हात पार्ने उहाँले स्पष्ट रूपमा उहाँले बताउनु भएको छ। र आज विशेष यो माघे सङ्क्रान्ति भएको हुनाले अफिस पनि अब छुट्टी छ यहाँ जीटीए कतिवटा कार्यालय, त्यसले गर्दाखेरि हामी सो चिठी आज हामीले पाउन सकेनौँ। र भन्नुपर्दा उहाँहरूले पनि स्पष्ट भन्नुभएको छ कि यो 2018मा टेन्डर भएको हो, तथापि कतिवटा टेक्निकल कारणले गर्दा यो हुन सकेन, सँगसँगैमा कतिपय राजनीतिक चुनावले गर्दा पनि यो नभएको जस्तो उहाँहरूले एउटा विचार व्यक्त गरे अध्यक्ष विनय तामाङले पनि। तर यो मूल विषयमा चाहिँ हामी अडिग नै छौँ। जबसम्म हामीलाई जीटीए पक्षबाट उहाँहरूले भने अनुसार यो पत्र एउटा उहाँहरूले हामीलाई सुम्पिँदैन, तबसम्म हाम्रो यो चलिरहेको हाम्रो अनसन बन्द यथावत रहनेछ। र उहाँहरूको रिक्वेस्टलाई हामी स्वीकार्छौँ, किनभने उहाँहरू एउटा रेस्पोन्सिबल एउटा पार्टी अनि एडमिनिस्ट्रेसनमा हुनुहुन्छ र उहाँहरूको रिक्वेस्टलाई बुझेर भोलि पनि फेरि हामी अफिसियल यहाँका जीटीए प्रिन्सिपल सेक्रेटरी अफिसमा हामी आउनेछौँ, जसमा हामी यहाँका ट्रक एसोसिएसनका हाम्रा दाजु राजु छेत्री,
राजेन
राजेन छेत्री अनि हाम्रो यहाँ दाजु हामी आउनेछौँ अनि अन्य साथीहरू लिएर आउनेछौँ। र भोलि हामी आएर त्यो पत्र, जुन पत्रमा चाहिँ एउटा क्लज उहाँले हाल्ने उहाँले आज स्पष्ट गर्नुभयो कि यो रोड चाहिँ तत्कालै यसको जहाँ जहाँ चाहिँ एकदमै फुल ड्यामेज भएको छ, यसको निम्ति 5 करोड चाहिँ उहाँले एकदम तत्कालै गर्नु लाउने उहाँले आज हामीलाई वचन दिनुभएको छ। सँगसँगैमा भोलिको दिनमा उहाँहरूको पक्षबाट पनि पिडब्ल्युडीलाई पूर्ण यसको लागि पहल गरेको उहाँले बताए अनुसार यदि पिडब्ल्युडी डिपार्टबाट यो स्याङ्सन भएर आयो भने त्यो जीटीए फन्ड लागेको जुन फन्ड छ 5 करोडको त्यसलाई रिभर्स पनि गर्छु भन्ने एउटा क्लज उहाँले हाल्ने सम्झौता चाहिँ डिएमसँग गर्ने उहाँले एउटा वचन यहाँ दिएबापत आजको यो सभा जहाँसम्म सफल भएको मैले पनि महसुस गरेँ। हामी सबै पनि एउटा यसमा आम सहमतिमा आयौँ। सबै हाम्रा सङ्घ संस्थाका दाजुभाइहरू हामी सबैले यस विषयलाई एउटा सफल नै हामीले मानेका छौँ। तर भोलि जबसम्म हामीलाई त्यसो एउटा लेटर जीटीए पक्षबाट हामीलाई प्राप्त हुँदैन तबसम्म हाम्रो यो अनसन पनि यथावत रहनेछ। बिजनबारी भेगका सम्पूर्ण वाहनहरू पनि बन्द रहनेछ, दोकान पसलहरू बन्द रहनेछ र भोलिको त्यो चिठी पाएपछि मात्र हामी त्यो एउटा फ्रुटफुल एउटा रिजल्ट पाएपछि मात्र हामी यो हाम्रो जुन चलिरहेको मुभमेन्टलाई हामी स्थगित गर्ने म एज अ प्रेसिडेन्ट म यो यहाँलाई भन्न चाहन्छु। Thank you.
र विशेष गरेर तपाईँले त अलिकति 5 करोडलाई मात्रै केन्द्र गरेर बोल्नुभयो नि। अहिले जिटिएको पक्षबाट त पहल गरिदिन्छ अरे, पिडब्लुडीलाई दिन्छ भनेर, तर तपाईँहरू आन्दोलनकारीको पक्षबाट चाहिँ कस्तो प्रकारको पहलहरू गर्नुहुन्छ त?
आज चलिरहेको बन्दले गर्दाखेरि सबैलाई यसको एउटा प्रभाव परिरहेको छ, सबैलाई यो महसुस नै भइरहेको छ है, एउटा कमान बस्तीमा खटिखाने हाम्रो जनसाधारणलाई। र हुन चाहिँ एउटा हामीले यो पहिलोपल्ट होला यो पश्चिम बङ्गाल होस् या दार्जिलिङ, एउटा विकसित राष्ट्रमा एउटा बाटोको लागि चाहिँ अनसन बस्न एउटा बाध्य भयौँ। हामीले सुन्दा र देख्दामा हामी माटोको लागि अनसन बस्थ्यौँ, तर आज बाटोको लागि पनि अनसन बस्न पर्यो हामीलाई। यो दुर्भाग्यको कुरा छ। हुन चाहिँ माटो र बाटो चाहिँ एउटै हो, तर माटो र बाटो चाहिँ एउटै हो, तर माटोदेखि बाटोमा चाहिँ आउनु यस्तो हुन्थेन, हुनुहुन्थेन। त्यो चाहिँ मलाई पनि दुःख लागेको छ, हामी सबैलाई दुःख लागेको छ। त्यसैले गर्दाखेरि जो हाम्रो अनसनकारीहरू बसेका छन्, हाम्रा चालकहरू, उहाँहरूको सुस्वास्थ्यको म कामना राख्छु। उहाँहरूले अझै पनि यहाँ फोन मार्फत यहाँ उहाँहरूको एउटा सन्देश यहाँ हामीलाई दिइरहेका छन् कि अझै पनि हामी एउटा रिटर्न, एउटा ठोस पहल नभएसम्म हामी हाम्रो अनसन, आमरण अनसन हामी जारी राख्छौँ भनेर उहाँले बारम्बार हामीलाई भनेका छन्। र त्यसको जिम्मेवारी पनि हामीमाथि छ, जनसाधारण वर्गको जिम्मेवारी पनि हामीमाथि छ। र यसैले गर्दाखेरि म यही आह्वान गर्छु कि जिटिएले यसलाई एकदम गम्भीरतापूर्वक लिएर भोलि आजको यो सभाको एउटा निष्कर्षलाई उहाँले ध्यानमा राखेर भोलिसम्म उहाँले एउटा चूडान्त एउटा निर्णय गर्दै त्यो हामीलाई डिपार्टमेन्टबाट चाहिँ हामीलाई त्यो चिठी हामीलाई दिएको हुनुपर्छ र हामी त्यो चिठीलाई मध्यनजर राखेर हामी अघि आउनेछौँ। हेर्नुहोस्, आजको यो बाटोको निम्ति चलिरहेको यो जुन हामीले एउटा मागलाई लिएर जतिजना समर्थन गरिरहनु भएको छ, चुम्थुङ टी गार्डनदेखि लिएर रिम्बिक लुतमासम्म, मारेबुङ, तामसाङ, बिजनबारी, पुलबजार, गो, नयाँ बस्ती, किजोङ, रेलिङ, सबैलाई यो जुन म आज यो सन्देश दिन चाहन्छु कि अब उसो चाहिँ हामी मात्रै होइन, यो जीटीए क्षेत्रका हरेक क्षेत्रको सडक विषयमा चाहिँ कुनै प्रकारको यस्तो बाध्यता नआओस्, यस्तो अनसन बस्ने एउटा बाध्यता नआओस्। यस विषयमा चाहिँ जिटिएमा, यस विषयमा चाहिँ यस भेगमा कुनै पनि प्रशासन किन नहोस्, उहाँहरूले सडक विषयमा चाहिँ सदैव उहाँहरूले ध्यान राखिदियोस् त्यहाँ बस्ने पद अधिकारीले कि यस्तो बाध्यता नहोस् कि हामी अनसन बस्नु परोस् र सबै जनसाधारणलाई यसमा हामीलाई सहयोग पुऱ्याओस्। आउने दिनमा हामी यस सडक सम्बन्धीमा यस्तो आवाज उठाएर बारम्बार हामी सबैलाई दुःख दिने छैनौँ। सधैँ सधैँको निम्ति चाहिँ एउटा पर्मानेन्ट हरेक क्षेत्रमा समाधान होस् भन्ने म भन्न चाहन्छु।